बस्नु ल, बस्नु। नान सर छोडिनु त पछाडि, नान सर अगाडि बस बाबु बस। नान सर यता गइदिनु। बाबु बस बस।
जनक भन्ने छ एउटा, पुलिसले पत्ता नलागेको चोर पत्ता लगाइदिन्छ।
अघि भाग्न आँटेको थियो उहाँ विदेशी संस्थाबाट पैसा बाँड्न आएको भनेको सबै बसे मासु खाने अरे।
ल पैसा दिने है केटा तिमीहरूलाई आज।
बाबु ए फोटो खिच्न देऊ न, फोटो खिच्न देऊ, राम्रो अघिको कुरा छ। खास कुरो छ नि त, खास कुरो अघि गरिसकेको छ।
बिस्तारो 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 है बिस्तारो। स्लोली।
खाना चाहिँ बनाइरहेको छ, त्यहाँ गएर खाना खाने है बाबु।
खोइ उता उता उतापट्टिको आएको छैन, उतापट्टिको ल्याउन भने के?
सजिलो भयो नि धन्न एकै ठाउँ पारेको
सबैतिरबाट यहाँ खाना खुवाउनु भनेर ल्याएको, खाना खुवाउनु भनेर पनि आउँदैन। विदेशबाट आएको म अब पैसा सबलाई बाँड्ने डलर भनेको थिएँ कि अघि धेरै धेरै पैसा बाँडेको
त्यसरी पड्किरहेको थियो नि त उनीहरू है। ए
फकाएर राखेको।
वडाबाट लिएर जाउँ न, वडाबाट गर्ने
लिएर जाउँ न, लिएर ठुलोलाई पनि लिएर जाउँ न।
होला नि, त्यही भएर उ गरौँ न, ल्याउनु न, ल्याउनु वडामा गएर त्यहाँ उ गर्छु नि। मानव सेवा आश्रम छ नि त, म ल्याउनु।
त्यही त छ नि, किन नहुने, यहाँ पनि छ नि, उ गरेर छ नि त हजुरको। यहीँ पनि गरेर सम्पर्क गर्यो भने अहिले अस्थायी त सुनिस् न, ठुलो मान्छेको लागि अस्थायी नि, यहाँनिर मायाको घर भन्ने छ कि इटहरीमा, त्यहाँ कुरा गर्नु त्यहाँ पनि हुन्छ कि
बस बस, पछाडि तान्नु त साथीहरू, पछाडि।
मायाको घरमा त्यहाँ कुरा गर्दा हुन्छ कि हजुर।
जाडामा हेर्नु त मान्छेलाई, त्यो ट्राफिक भएर हिँड्ने त छैन त।
न चिसोमा
पछाडि
लट्यो।
काखमा राख्ने, काखमा।
25जना भने जस्तो लाग्छ।
कहाँ हो त घर?
कतिजना भयो सङ्ख्या यहाँ गर्ने हुन्छ 25जना। कतिजना भयो?
ल चढ चढ।
लगिदिउँ। कतिजना जम्मा?
26जना।
26जना। 26जना भयो।
अहिले त यति नै भयो, अब अरू फेरि भोज खाना हिँड्छ अरे। पाहुनी चाहिँ उहाँ अरे विदेशी अरे, उहाँ म विदेशी म पाउँछु भनेको छ।
इटरी भोइस अफ चिल्ड्रेन भन्ने संस्थामा हामी आज राखेर स्क्रिनिङ गर्छौँ।
होइन, अब यसलाई चाहिँ पछि स्क्रिन
भोलि अब ठाउँ ठाउँमा व्यवस्थापन गर्छौँ। हजुर हजुर।
त्यो त बाँडफाँड गर्नुपर्छ, त्यो म्यानेज गर्नु।
एउटा आजको लागि आजको लागि सकिन्छ है। एउटा मायाको घर भन्ने चाहिँ इटहरीमा
त्यो म्यानेज हुन्छ, त्यो स्क्रिन गरेर बाँड्ने हो कि अब स्क्रिनिङ गरेर बाँड्ने हो।
मायाको घरमा आजको लागि मात्रै महिलाहरूलाई
माया घरमा चाहिँ महिलाहरू
आज त ट्रान्जिटको कुरा भयो होइन, त्यस पछाडि अनि स्क्रिनिङ
उहाँहरूले अन्त व्यवस्था गर्नुभएको छ त आज यहाँ
यहाँ बाँकी कोही हुनुहुन्छ?
तपाईँ पनि हो?
हो उहाँ पनि हो, तपाईँ पनि हो। ल ल ल आउनु बहिनी, आउनु न, अब अप्ठ्यारो नमानिकन ल्याउनु। आउनु आउनु आउनु। तपाईँ हो कि तपाईँ पनि हो? हो हो उहाँ हो।
गर हावा खान। मेरो फोटो खिचेको दिदी।
मेरो नि हानिदिनु ल पोच एउटा। अबि त्यो पाउरी ढटा हानेको। ल बेचौँ ल गुरु, बेचौँ ल, बेचौँ ल, बेचौँ ल। अरे यो पनि रहेछ ल मजा छ। यहाँ मेरो बुढीलाई के भयो भने नि जेल हालिदिन्छु।
अहिलेका जे अन्य महानगरपालिकाहरू छन्, उपमहानगरपालिकाहरू छन्, नगरहरू छन्, जहाँ चाहिँ सडक बालबालिकाको समस्या दिनानुदिन बढ्दो छ र त्यसले चाहिँ समाजमा विभिन्न किसिमका सामाजिक विकृतिहरू अथवा समस्याहरू सिर्जना गरिरहेको छ। सँगसँगै त्यहाँको शान्ति सुरक्षामा पनि विभिन्न किसिमका प्रश्नहरू उठाइरहेको छ र उहाँहरू पनि जो बालबालिकाहरू सडकमा हुनुहुन्छ उहाँहरूको बालबालिकाको आफ्नो हक छ, अधिकार छ। उहाँहरूले आफ्नो व्यक्तित्व विकास गरेर पाउने, उहाँहरूले आफ्नो सिप विकास गरेर पाउने र उहाँहरू एउटा जिम्मेवार नागरिक भएर यो देशमा, यो समाजमा स्थापित हुन पाउने। तर त्यो सडकमा रहँदाखेरि उहाँहरूको त्यो हक अधिकारहरूको उहाँहरूले उपभोग गरेर पाउनु भएको छैन। त्यसका लागि सक्षम नागरिक बनाउनु पर्ने हुन्छ। त्यो अभियानलाई चलाएर अहिले हामी प्रदेश 1मा आएका छौँ र प्रदेश 1 अन्तर्गत चाहिँ हामीले चारवटा उपमहानगरपालिका र नगरपालिकाबाट यो काम सुरु गरेका छौँ। धरान पहिलो हो र धरान पछाडि इटहरी, दमक र बिर्तामोड, यसरी चारवटाबाट हामीले काठमाडौँ बाहिर पहिलो पटक प्रदेश 1बाट थाल्ने गरेका छौँ र हामीलाई एकदमै राम्रो रेस्पोन्स जुन हामीले पाएका छौँ प्रदेश सरकारबाट र स्थानीय सरकारबाट, त्यसले हामीलाई एकदमै हौसला दिएको छ र यसलाई हामी अन्यत्र पनि हामी व्यापक बनाएर लैजाने अभियानमा छौँ।
बचिरहन्छ होइन, त्यो स्वाभाविक रूपमा यो पीडादायक कुराहरू छन्, यो अत्यन्तै मानवीय कुरा पनि छ। हामीले अब त्यस्ता दिनहरू नआओस् भन्नकै निम्ति यो अभियान हो र ती अभियानलाई हामीले अघि नै भने अब त्यस्ता दिनहरू नआउनको निम्ति हामीले ब्रेक गर्नको निम्ति होइन, यसलाई कन्टिन्युटी दिनको निम्ति नै हामी फिल्डमा आइरहेका छौँ। हस्, thank you.